Arena.
So alright, yes, welcome back. पुनः स्वागत गर्न चाहन्छु। हामीसँग हाम्रो स्पेसल हाम्रो गेस्ट हुनुहुन्छ निरज सर हुनुहुन्छ, निरजजी हुनुहुन्छ। सो निरजजी, फेरि पनि यहाँलाई स्वागत गर्न चाहेँ।
धन्यवाद।
ओके, हामी कुराकानी गर्ने प्रसङ्गमै थियौँ होइन, सो त्यहीँबाट जोड्न चाहेँ है त, अर्को प्रश्न जोड्न चाहेँ। के छ भने तपाईँ एउटा ऱ्यापर हुनुहुन्छ होइन, तपाईँ एउटा म्युजिकल फिल्डमा हुनुहुन्छ तपाईँ, तर तपाईँले अघि एउटा कुरा भनेको मैले ठ्याक्क क्याप्चर गरिरहेको थिएँ, तपाईँ राजनीतिक क्षेत्रमा पनि तपाईँ आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर, एकदमै।
राजनीतिक क्षेत्रमा तपाईँ एउटा म्युजिकल करियरलाई लिएर अगाडि बढिरहनु भएको छ तपाईँ भने, तपाईँ एउटा राजनीतिक क्षेत्रमा पनि तपाईँ लाग्नुको कारण चाहिँ के होला त?
सर्वप्रथम त तपाईँलाई धेरै धन्यवाद यो प्रश्न सोधिदिनु भएकोमा। मान्छेले खासमा है सबैले यो मात्रै भन्ने गर्छन् कि राजनीति गर्नु हुँदैन। म पनि त्यही भन्छु, राजनीति चाहिँ गर्नै हुँदैन, तर राजनीति चाहिँ गर्नुपर्छ।
राजनीति गर्नुपर्छ,
बुझ्नु भएन? जस्तो जहाँ कसै दलित उत्पीडनमा परेका अथवा गरिब असहायका विरुद्धमा उनीहरूको समर्थनमा बोल्नुपर्छ, त्यो हो राजनीति। बुझ्नु भएन? कहाँ घोटाला अथवा तपाईँलाई भ्रष्टाचार, त्यो बिचमा राजनीति नगर्नुहोस्। No need, if there is corruption there is no need politician, होइन? तर राजनीति गर्नुहोस्। कहाँ राजनीति गर्नुहोस्? यदि कुनै गरिब असहायले छात्रवृत्ति पाएन भने त्यहाँ राजनीति गर्नुहोस्, त्यहाँ सेटिङ मिलाउनुहोस् र उसलाई शिक्षाको लागि पहल गर्नुहोस्।
त्यहाँ राजनीति,
म एउटा ऱ्यापर, सही ठाउँमा।
राजनीति सही ठाउँमा गर्नु पर्यो।
मान्छेले प्राय के भन्छन् भने यो राजनीति गर्नु हुँदैन, यो राजनीति फोहोरी खेल हो। त्यो हामीलाई पनि थाहा छ, राजनीति फोहोरी खेल हो। राजनीति चाहिँ फोहोरी खेल होइन, तर राजनीति गर्ने मान्छेहरू चाहिँ फोहोरी भए, होइन? यदि राजनीति फोहोरी हुने भए अफ्रिकाको प्रथम अश्वेत राष्ट्रपति नेल्सन मण्डेला जेलमा बसेर परिवर्तन कसरी आउँथ्यो? यदि राजनीति फोहोरी खेलै हुने भए महात्मा गान्धीले come back to my country भनेर ती इङ्ल्यान्डका मान्छेहरूलाई कसरी भगाउँथे? राजनीति फोहोरी नै खेल हुने भए 12 चोटि इलेक्सन हारेको मान्छे अमेरिकाको 16 प्रेसिडेन्ट कसरी हुन्थे? जनताको आवाज उठाउने मान्छे फोहोरी हुँदैनन्, भले मानिसले जे हेरुन् नो म्याटर। तर यदि म चाहिँ राजनीतिमा किन? किनभने हामी युवा शक्तिमा विश्वास गर्छौँ, किनभने हामी युवा पुस्तामा विश्वास गर्छौँ, होइन?
युवा शक्ति
तपाईँ पनि राजनीतिमा हुनुपर्छ, म पनि तपाईँलाई यो सल्लाह दिन्छु, तर राजनीति चाहिँ गर्नु हुँदैन।
भएन। Okay, so thank you so much. मैले अघिदेखि यही कुरा चाहिँ मनमा खेलिरहेको थियो, यो ठ्याक्कै यो क्वेसन राखेँ। र अर्को पनि प्रश्न मेरो मनमा अझ धेरै प्रश्नहरू खेलिरहेछन्, कुरा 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 गर्दा गर्दै कुराहरू धेरै आइरहेछ है। के छ भने यो प्रश्न त मैले सोध्नै पर्छ, एकदमै आवश्यकता पनि छ यो प्रश्न।
हजुर
आज तपाईँलाई यो प्रश्न मेरो एकदमै आवश्यकता पनि प्रश्न हो र धेरै साथीहरूको जिज्ञासा पनि हो यो।
हजुर हजुर
के छ भने आजको पुस्ता है, आजको युवा पुस्ताले भनौँ, युवा जमातले ऱ्यापलाई एकदमै धेरै मन पराउँछन्, एकदमै धेरै रुचाइएको पाइन्छ।
हजुर हजुर,
तर कतिले चाहिँ ऱ्यापलाई एउटा विकृति विसङ्गति पनि भनिरहेको हामीले पाउँछौँ।
एकदमै
हाम्रो सोसाइटीमा, हाम्रो समाजमा कतिपयले धेरैले होइन, कतिपय धेरैले नै ऱ्यापलाई चाहिँ एउटा विकृति विसङ्गतिको रूपमा पनि लिइरहेको पाइन्छ।
एकदम।
हामी सुनिरहेका हुन्छौँ, हामी देखिरहेका हुन्छौँ। यो कुरामा तपाईँको धारणा के छ, के भन्नुहुन्छ?
पहिलो कुरा त होइन सर, यो कुनै चिज पनि होइन, तपाईँको हेर्ने नजर राइट हुनुपर्छ, बुझ्नु भएन? यदि ऱ्याप विकृति हुने हो भने ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, मर्न र मार्न तयार। मैले बिचको लाइन भने एक अर्काको लागि। यो कुन गीत हो? घर छोडी आए हिउँदको भेल बारीमा, दिदी बहिनी बम्बईमा, म बेचिए खाडीमा। यो कुन गीत हो? होइन? यदि ऱ्यापै नराम्रो हुने भए आमाको झुम्का बेची बनाए पासपोर्ट, यो कुन गीत हो? ऱ्याप नराम्रो होइन है, ऱ्यापर नराम्रो हुनसक्छ। म भन्छु नि, मान्छे नराम्रो हुनसक्छ, म नराम्रो हुन सक्छु, तर मेरो ऱ्याप नराम्रो अथवा ऱ्याप नराम्रो चाहिँ छैन, कहिले पनि त्यस्तो हुँदैन ब्रदर, कुनै पनि क्षेत्रमा है। मैले अघि भने नि, नेता नराम्रो हुन सक्छन् तर राजनीति नराम्रो होइन। डक्टर नराम्रो हुन सक्छन् तर उसले गर्ने पेसा नराम्रो होइन। पाइलट नराम्रो, अस्ति भर्खर के भयो भन्नु त, विमान चालक 77 जना मर्न सक्थे नि, तर एउटा मान्छेले बचाए, नराम्रो हो यो।
एकदमै बचाए,
चालक यदि मरेको भए एकछिन त्यस्तो नहोस्, तर सम्भावनावश के भइदिएको भए प्लेन नराम्रो तर चालक नराम्रो होइन।
एकदमै राम्रो,
त्यो पेसा जुन छ कसरी नराम्रो भन्न सकिँदैन, म त यो सोच्न पनि सक्दिनँ। ऱ्यापरहरूलाई कानमा कुण्डल होइन, हातमा बाला, घाँटीमा माला, ट्याटुको छालामा होइन, कहिले पनि त्यस्तो हुँदैन। त्यस्तो
के छ भने हामीले नर्मली हेरिरहँदा, हामीले देखिरहँदाखेरि पनि है, मैले यो अलिकति यो विकृति र विसङ्गतिको पार्टलाई नै मैले जोडेको थिएँ, किनभने यो सोध्न आवश्यकता पनि थियो, किनभने नर्मल धेरैजनाले बुढापाकालेदेखि लिएर होइन युवा पुस्तालाई एकदमै धेरै लोकप्रिय छ ऱ्याप एकदमै।
हजुर एकदमै, हजुर हजुर हजुर
तर के छ भने कतिपय किशोर अवस्थामा भएका बालबालिकाहरूले पनि हेर्ने भिडियो हुन्छ त्यहाँ, ऱ्यापमा हुन्छ।
एकदमै
त्यहाँनिर के हुन्छ भने नर्मल्ली अब चुरोट सुरोट खाएदेखि लिएर होइन, ड्रिङ्क्सदेखि लिएर गाँजा साँजा खाएको नर्मल्ली हामी ऱ्यापमा यो सिनहरू हामी पाउँछौँ हो नि, पाउँछौँ नि हामी।
एकदमै एकदमै, हजुर एकदमै
यो यहाँबाट पनि त केही थोरै न थोरै म्यासेज त हाम्रो सोसाइटीमा जान्छ नि।
जान्छ,
किशोर अवस्थामा भएको केटाकेटी बालबालिका भाइ बहिनीहरूले पनि त्यो देख्छन्, त्यहाँबाट पनि त सिक्ने एउटा पार्ट भयो, त्यहाँबाट पनि त थोरै न केही न केही हद त त्यहाँबाट पनि त एउटा म्यासेज त जान्छ नि, जाँदैन र?
देख्छन्, जान्छ जान्छ जान्छ, भयो भयो।
सिक्ने बाटो पनि त भयो नि त त्यहाँबाट त। मैले यो प्रश्न पनि यहाँ जोड्न तयार ठ्याक्क यहाँबाट चाहिँ यसमा चाहिँ के भन्नुहुन्छ?
म तपाईँलाई एउटा कुरा प्लस गरिहाल्छु होइन, निर्मला पन्त बहिनी है, रेस्ट एन्ड पिस, ऊ बहिनीलाई मारियो, त्यसमा तपाईँ के भन्नुहुन्छ? त्यो बहिनीको विभत्स हत्या भयो। अस्ति भर्खर पार्लिमेन्टभित्र कुर्सी फोडाफोड, संसद माथिबाट उठे, त्यसलाई तपाईँ के भन्नुहुन्छ? वाइबडी काण्ड, त्यसलाई तपाईँ के भन्नुहुन्छ? सुन देशमा बेचियो, त्यसलाई तपाईँ के भन्नुहुन्छ? यति ठुलो कुराहरूलाई चाहिँ हामी यत्तिकै सजिलै है आँखाबाट देखे पनि नदेखे जस्तो गरेर पावर छ भनेर हामी चुप भइदिन्छौँ। तर एउटा सामान्य ऱ्यापर ल एकछिनको लागि चुरोट खायो, that is not good, यो राइट चाहिँ होइन है, मैले समर्थन गरेको चाहिँ हुँदै होइन, तर म त्यही फिल्डको भएकोले चुरोट कसले चाहिँ खाँदैन र एकछिनको लागि है भन्नु न तपाईँ, कसले चाहिँ खाँदैन? उसले गरेको गलत हो, तर हाम्रो समाजमा चाहिँ के भइरहेको छ तपाईँ भन्नुहोस्? हाम्रो समाजमा चाहिँ के भइरहेको छ? एउटा ऱ्यापर मात्रै यदि दोषी हुने हो भने फाँसी दिनुहोस्, म भन्छु ऱ्यापरले यदि ऱ्यापर नराम्रो लाग्छ भने ऱ्यापरलाई फाँसी दिनुहोस्, तर फाँसी दिनुभन्दा अगाडि तपाईँ एउटा मनले सोच्नुहोस्, कतिवटा ऱ्यापर त छोडिदिनुहोस् न हजुर, यहाँ रेपिस्ट पनि खुल्लेआम घुम्छन् होइनस् त भन्नु त तपाईँ, ऱ्यापर त छोडिदिनुहोस् न, रेपिस्ट धरी खुल्लेआम घुम्छन्, तर हामी देख्दैनौँ।
एकदम एकदमै
गीत बनायो, ल मान्नु भिटेनकै गीतको कुरा गरौँ, सेन्सर बोर्ड लगाइदियो, ठिक छ, उसले कुन चाहिँ जेलभित्र जाने काम गर्यो? तपाईँलाई लाग्छ? तपाईँको मनले भन्नुहोस् न, तपाईँ त्यो न्युज नपढ्नुहोस् क्या, तपाईँ एउटा पत्रकार हो, एउटा होस्ट हो, तपाईँ न्युज नपढ्नुहोस्। तपाईँ जस्तो मान्छेले यो प्रश्न सोध्नु नै कस्तो मलाई महसुस भयो भन्नुहोस् न, न्युज पढेर हुन्छ?
एकदम एकदम।
यथार्थमा हामी चाहिँ जानै पर्छ क्या।
हामीले होइन हाम्रो सोसाइटीबाट हामीले भनेको त म्यासेजहरू एकदमै धेरै हामीले म्यासेज कलेक्सन गरिरहेका हुन्छौँ, नर्मली हामीले म्यासेजहरू पाइरहेका हुन्छौँ होइन, इन्फर्मेसनहरू हामीले फ्लो गरिरहेका हुन्छौँ नर्मली।
हजुर,
त्यहाँबाट हेरिरहँदाखेरि पनि हामीले सिक्ने भनेको सिनियरबाट हो नि, हामीले सिक्ने भनेको सिनियरबाट हो।
सिनियर एकदम हो,
सिनियरले आफूभन्दा माथिको सिनियरहरूले कुन बाटो देखाइरहेका छन्, कुन ट्र्याक देखाइरहेको छन्, हामीले हिँड्ने बाटो त्यही हो नि। यदि मैले एउटा मलाई जन्मिने बित्तिकै मलाई जङ्गलमा लगेर छोडिदिने भने मैले मान्छेले बोलेको आवाज नसुनेर म बोल्न सक्दिनँ नि, म
त्यही हो त। सक्थिनँ। तपाईँ जङ्गली हुनुहुन्थ्यो, जङ्गलमै मात्रै हुने भए हाम्रो व्यवहारै मानिस जस्तो हुँदैन।
हुँदैन थियो नि। हो, हामीले चालेको पाइला, हामीले देखेको बाटो, हामीलाई सिकाउने जुन बाटो, जुन ट्र्याक सिकाउँछन् त्यो ट्र्याकले कसरी सिकाइराखेको छ भन्ने कुरा पनि एकदमै धेरै महत्त्वपूर्ण हुन्छ होइन र?
अनि हजुर हजुर एकदमै हो सर।
सो के निरजजी होइन, सो हामी एकदम धेरै भासमा गइसक्यौँ हामी।
हजुर हजुर
सो के एउटा अर्को पनि प्रश्न सोध्न चाहेँ होइन, जुन आजको यो समाज छ, यो समाजले चाहिँ ऱ्यापलाई चाहिँ अझ वेल इस्टाब्लिस गर्नको लागि, अझ सोसाइटीमा एउटा राम्रो म्यासेजको रूपमा लिनको लागि होस् होइन, एउटा कति अर्गनाइजेसनहरू छन् होइन, अर्गनाइजेसनहरूदेखि लिएर अब जुन अघि तपाईँ राजनीतिक फिल्डमा पनि हुनुहुन्छ त्यसलाई पनि समावेश गरौँ, त्योदेखि लिएर सबै फिल्डले चाहिँ कस्तो रोल चाहिँ प्ले गर्नुपर्छ होला यसलाई अझै यो ऱ्यापलाई चाहिँ अझै एउटा सकारात्मक रूपमा लिएरै पनि एउटा सोसाइटीमा एउटा वेल इस्टाब्लिस गर्नको लागि चाहिँ कस्तो रोल चाहिँ प्ले गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
हजुर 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 हजुर
आफैमा पनि ऱ्याप भन्ने बित्तिकै हामीले सुनेर, मैले अघि पनि भनेको थिएँ, युवा पुस्ताको एउटा जोस हो ऱ्याप भनेको, जोस हो होइन र, आवाज हो।
तपाईँलाई जोस हो, हो त, एउटा आवाज हो। अब यसमा नि सर के छ भने नि, यो त अर्गनाइजेसनले गरेर पनि यो काम सफल हुँदैन है। यो कुनै संस्थाले अथवा नगरपालिकाले अथवा प्रशासनले गरेर पनि सोच जबसम्म बदलिँदैन नि तबसम्म कुनै चिज पनि राइट हुँदैन। समय लाग्छ, अझै हामी पर्खिरहेका छौँ यो समयलाई। किनभने पहिला पहिला नेपालमा तपाईँलाई क्रिकेटको त्यस्तो थिएन होइन, तर जब पारस खड्काले होइन जुन के भन्छ तपाईँलाई जुन अवार्ड ल्याउनु भयो है, नेपालले जुन विनिङ जित्यो साफ च्याम्पियन है, यस्तै तबदेखि नेपालमा अब के गर्नुपर्छ भनेर युवा पुस्तामा जोस आयो। हामी कहाँ पनि अझै आउन बाँकी छ, अझै आउन बाँकी छ, अझै यतिले त केही भएकै छैन क्या।
जो सायद आउन बाँकी छ, एकदमै बाँकी छ,
This is not enough. अझै नेपालमा आर्टिस्टहरू, ऱ्यापर मात्रै होइन है, ऱ्यापर मात्रै होइन, हर एक आर्टिस्टहरू फुटबल खेल्ने खुट्टाले एक दिन पेले जन्माउनुपर्छ नेपालमा पनि है।
एकदम एकदमै
हात जसले पकाड्छ उसले ब्याट सचिन तेन्दुलकर यहाँ पनि जन्मिनुपर्छ। तर त्यसको लागि कसरी सफल हुन्छ, कसरी यो सम्भव छ भन्दाखेरि तपाईँ र मैले सोच बदलिनु पर्यो। धेरै टाढा नजाउँ न, यहीँभित्र तपाईँले ऱ्यापलाई राम्रो मानिदिनु भयो भने that is enough.
एकदमै धेरै टाढा नजाउँ, that is enough. एकदमै धेरै सबैभन्दा सुरुमा सोच नै परिवर्तन गर्नु पर्यो।
एकदमै हो,
सोच सकारात्मक भयो भने सब थोक सकारात्मक।
सब चिज सकारात्मक।
So okay, thank you so much Nirajji, यति मिठो मिठो कुराका लागि। यहाँबाट कति धेरै म्यासेजहरू फ्लो भइरहेछ है। निरजजीले भनेको प्रत्येक वाक्यहरूबाट पनि म्यासेज फ्लो भइरहेछ है।
हजुर,
सो अहिले भने फेरि पनि हामी अर्को म्युजिक भिडियोतर्फ लाग्न चाहन्छौँ। त्योभन्दा अगाडि फेरि पनि एउटा ऱ्यापतिरै लागौँ होला।
ऱ्यापमा है मैले एउटा गीत गाएको थिएँ है, ऱ्याप गाएको थिएँ। त्यो ऱ्याप चाहिँ मेरो मम्मीलाई एकदमै हार्दिक श्रद्धाञ्जली। उहाँले मेरो ऱ्याप समेत हेर्न पाउनु भएन। म भावनामा बगेको चाहिँ होइन, मैले यथार्थ भनेको। मेरो मम्मीले, मैले ऱ्याप सुरु गर्दा मेरो मम्मीले ऱ्याप हेर्न पाउनु भएन। अनि मैले आमाको लागि एउटा गीत लेखेको थिएँ जुन एकदम कठिन, अब भनौँ न आमा तपाईँको घरमा नि त्यही हो, मेरो घरमा नि त्यही हो।
एकदमै
म एउटा ऱ्याप हान्छु। विश्वास गर्नुहोस् आमा तिमीलाई केही हुने छैन, जबसम्म म छु रोगले छुने नि छैन। आमा तिम्रो आँखाको आँसु म देख्न सक्दिनँ, नआत्तिनुहोस् आमा तिमीलाई केही भएको छैन। कोखाइ कोखाइ भन्दै खाना खुवाउने आमा, बाबु धेरै नबिग्री भए भन्दै सम्झाउने आमा, खेत जोत्ने आमा, काम गर्ने आमा, तर सबलाई जीवन दिने मेरी आमा। विश्वास गर्नुहोस् आमा तिमीलाई केही हुने छैन, जबसम्म म छु रोगले छुने नि छैन। आमा तिम्रो आँखाको आँसु म देख्न सक्दिनँ, नआत्तिनुहोस् आमा तिमीलाई केही भएको छैन। बिन्ती छ डाक्टर मेरो आमा बचाइदिनुहोस्, छिटोभन्दा छिटो रोग पत्ता लगाइदिनुहोस्। यति छ पैसा नपुगे मृगौला बेचिदिनुहोस्, तर बिन्ती छ डाक्टर मेरो आमा बचाइदिनुहोस्। धन्यवाद।
Thank you, एकदम धेरै आमाप्रति समर्पित थियो होइन।
हजुर।
सो एकदमै धेरै thank you so much. So अहिलेलाई भने अर्को म्युजिक भिडियोतर्फ लाग्न चाहन्छु। पुनः म्युजिक भिडियो पश्चात तपाईँसँग जोडिने नै छौँ। So guys keep watching call Arena, will be right back.